कोरिया र दक्षिण कोरियाको सेनाहरूबीच गोली हानाहान। नमस्कार दर्शकवृन्द, आइएमई मिडिया नेपालमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म छु निशा राई। दर्शकवृन्द, अहिले उत्तर कोरिया र दक्षिण कोरियाको सेनाहरूबीच गोली हानाहान भएको छ। 20 दिन पश्चात किम जोङ उन सार्वजनिक भएका थिए र सार्वजनिक भएको 24 घण्टाभित्रै दक्षिण कोरिया र उत्तर कोरिया बीच गोली हानाहान भएको हो। दोस्रो विश्वयुद्ध पश्चात छुटिएको दक्षिण कोरिया र उत्तर कोरिया बीच यस्तो आक्रमण बेला बेला हुने गर्दछ। 20 दिनसम्म हराएका किम जोङ उन फेरि सार्वजनिक भए पश्चात सार्वजनिक भएको 24 घण्टापछि नै उत्तर कोरिया र दक्षिण कोरियाले बीच गोली हानाहानको घटना भएको हो। र यो गोली हानाहान किन भयो, के कारणले भयो भन्ने कारण अझै पनि स्पष्ट आइसकेको छैन र यसको खोजी दक्षिण कोरियाले गरिरहेको छ। दर्शकवृन्द, आज म यसै विषयमा रहेर तपाईहरूलाई जानकारी गराउन चाहन्छु। यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला र मन परेमा धेरैभन्दा धेरै लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। उत्तर कोरिया र दक्षिण कोरियाको सेनाहरूबीच गोली हानाहान भएको विवरण आएको छ। बीबीसीले जनाएअनुसार दुई कोरियालाई छुट्याउने असैनिकीकृत क्षेत्रमा आइतबार घटना भएको हो। दक्षिण कोरियाली सेनाको अनुसार उत्तर कोरियाबाट चलेको थुप्रै गोली एउटा सुरक्षा पोस्टमा लागेको थियो। त्यसपछि आफूहरूले चेतावनी दिएको र पछि गोली हानाहान सुरु भएको दक्षिण कोरियाले जनाएको छ। दक्षिण कोरियाली सेनाको अनुसार बिहान 7:41 दक्षिण कोरियाली समयअनुसारमा उत्तर कोरियाको तर्फबाट गोली प्रहार भएको थियो, जुन गोली सीमावर्ती सहर चेरोवोनमा रहेको एक दक्षिण कोरियाली सुरक्षा पोस्टमा लागेको थियो। गोली हानाहान भए पनि कुनै धनजनको क्षति नभएको दक्षिण कोरियाले जनाएको छ। दक्षिण कोरियाली सेनाले निकालेको बयानमा भनिएको छ, जवाफमा दक्षिण कोरियाले 2 राउन्ड गोली प्रहार गरेको छ र चेतावनी दिएको छ। किन गोली प्रहार भयो भन्ने बारेमा थाहा भइसकेको छैन। मिलिट्री हटलाइनको माध्यमबाट सम्पर्क गरेर गोली प्रहारको कारण खोज्न प्रयास गरिरहेको जोइन्ट चिफ अफ स्टाफले बताएको छ। पछिल्लो 5 वर्ष यता पहिलो पटक उत्तर कोरियाली सेनाले सिधै दक्षिण कोरियालीमाथि गोली चलाएको बताएको छ। करिब 3 हप्ता यता पहिलो पटक उत्तर कोरियाली नेता किम जोङ उन सार्वजनिक रूपमा देखिएको विवरण आएको 24 घण्टापछि उत्तर र दक्षिण कोरियाली सेनाबीच गोली हानाहानको घटना भएको हो। दोस्रो विश्वयुद्धको अन्त्यमा दुई कोरिया विभाजित भएको थियो। प्राविधिक रूपमा यी दुई मुलुक अझै युद्धको अवस्थामा छन्। उत्तर कोरियाली नेता 20 दिनसम्म हराइरहँदा सबैको आफ्नो अड्कलबाजी चलिरहेको थियो। कसैले किम जोङ उन सिकिस्त बिरामी भएको त कसैले मृत्युसम्म भएको भन्ने अड्कलबाजीहरू आइरहँदा उत्तर कोरियाको नेता किम जोङ उन बिरामी भएको हल्ला दक्षिण कोरियाद्वारा खण्डन गरिँदै आएको थियो। उत्तर कोरिया र दक्षिण कोरियाबीच एकअर्कामा दुश्मनी बढेसँगै उहाँहरू एकअर्काको कुरालाई खण्डन गर्दै आइरहेका पनि छन्। उत्तर कोरियाको नेता किम जोङ उन मुटुको शल्यक्रियापछि गम्भीर बिरामी परेको विवरण असत्य भएको छिमेकी दक्षिण कोरियाको अधिकारीहरूले बताएका छन्। किम गम्भीर बिरामी, किमको मस्तिष्कको मृत्यु वा किम शल्यक्रियापछि स्वास्थ्यलाभ गर्दै जस्ता समाचार पुष्टि गर्न असम्भव नै छ।
तर दक्षिण कोरियाको राष्ट्रपति कार्यालयले जनाएअनुसार उत्तर कोरियाको 36 वर्षीय नेता किम जोङ उन गम्भीर बिरामी परेको कुनै सङ्केत पाइएको छैन। किमको स्वास्थ्यबारे हल्ला फैलिएपछि अनेकौं अनुमान गरिएको यो पहिलो पटक भने पक्कै होइन। किम जोङ उन गत एप्रिल 15 मा आफ्नो हजुरबुबा तथा उत्तर कोरियाको संस्थापक नेताको जन्मजयन्ती मनाउन आयोजित कार्यक्रममा सहभागी भएका थिएनन्। राष्ट्र अध्यक्ष नै उक्त कार्यक्रममा सहभागी नभएपछि अनेकौं अनुमान गर्न थालिएको थियो। त्यसयता सुरु भएको चर्चा र हल्ला पुष्टि गर्न त्यति सहज छैन। सरकारी सञ्चार माध्यमले एप्रिल 12 मा अन्तिम पटक उनको तस्बिर प्रकाशित गरेका थिए। लडाकु विमानको निरीक्षण गरिरहेको बेला खिचिएको उक्त तस्बिर कहिलेको भन्ने चाहिँ स्पष्ट छैन। तस्बिरमा उनलाई सहज आसनमा देखिन्छ। सरकारी सञ्चार माध्यममा प्रकाशित सामग्रीको आधारमा त्यसको अघिल्लो दिन उनले एउटा महत्त्वपूर्ण राजनीतिक बैठक गरेको देखिन्छ। तर त्यसपछि उनी बाहिर देखा परेको छैनन्। गत हप्ता गरिएको क्षेप्यास्त्र परीक्षणको समाचारमा उनको उपस्थितिबारे कुनै उल्लेख छैन। प्राय त्यस्ता परीक्षणमा उनको तस्बिर खिचिएको हुन्थ्यो। पहिला नै बाह्य संसारबाट अलग्गिएको उत्तर कोरियाले जनवरीको अन्तिम सातादेखि कोभिड-19 महामारी रोक्ने उद्देश्यले आफ्नो सबै सीमा बन्द गरेको छ। उत्तर कोरियाबाट भागेको मानिसहरूले सञ्चालन गरेको एउटा वेबसाइटमा मङ्गलबार किमको स्वास्थ्य सम्बन्धी एउटा दाबी प्रकाशित भयो। नाम उल्लेख नगरिएको एउटा स्रोतले उद्धत गर्दै डेली एनकेले गत अगस्टदेखि किम मुटु र रक्तनली सम्बन्धी समस्याबाट पीडित भएको अनि माउन्ट पेक्टुको भ्रमण गरेपछि उनको अवस्था बिग्रिएको दाबी गर्यो। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले त्यही एकल स्रोतको आधारमा विवरणहरू प्रकाशित गर्न थाले। त्यसपछि दक्षिण कोरिया र अमेरिकाको गुप्तचर निकायले पनि त्यो दाबी कति सत्य हो भनेर बुझ्न खोजिरहेको भन्दै अरू विवरणहरू पनि प्रकाशित भए। त्यही बेला अमेरिकी सञ्चार माध्यममा उत्तर कोरियाली नेता किम जोङ उन मुटुको शल्यक्रियापछि गम्भीर अवस्थामा भएको शीर्षकसहित समाचार प्रकाशित भयो। तर दक्षिण कोरिया सरकारले एउटा विज्ञप्ति प्रकाशित गर्दै तथा चिनिया गुप्तचर निकायका स्रोतहरूले समाचार संस्था रोयटर्सलाई उक्त समाचार असत्य भएको बताए। तर विचारणीय कुरा के छ भने कसैले पनि किमको मुटुको शल्यक्रिया भएको दाबीको खण्डन गरेको छैन। दक्षिण कोरिया र चीनले किम गम्भीर बिरामी भएको भनाइको मात्रै खण्डन गरेको छ। सन् 2014 मा किम 40 दिन कतै देखा परेनन्। सेप्टेम्बरको पूर्वाधारदेखि उनी हराएपछि धेरै खालको अनुमान भए। त्यतिबेला उनलाई सत्ता पलट गरेर हटाइएको अटकल पनि गरिएको थियो। त्यसपछि छडी बोकेको देखिने उनको तस्बिर सार्वजनिक भयो। सरकारी सञ्चार माध्यमले किमको शारीरिक अवस्थामा केही असहजता भएको बताए पनि उनलाई बाथ भएको दाबीबारे केही स्पष्ट पारेनन्। उनको पिताले किम जोङ अनलाई सानै बेलादेखि उत्तराधिकारीको रूपमा हुर्काएका थिए। तर उत्तर कोरियाको नेतालाई केही भइहाले उनको राजनीतिक उत्तराधिकार को हुन्छ भन्ने विषयमा कुनै स्पष्टता छैन। किमको बहिनी किम यो जङ उत्तराधिकारी हुन सक्छन्। गत महिना उनले आफ्नो पहिलो सार्वजनिक वक्तव्य जारी गरेकी थिइन्।
महत्त्वपूर्ण समारोहहरूमा पनि उनी आफ्नो दाजुसँग देखा परिरहन्छिन्। तर अहिले हामी किमको स्वास्थ्यबारे भइरहेको चर्चाको विषयमा उत्तर कोरियाले दिने प्रतिक्रिया मात्र सक्छौँ, बीबीसीबाट साभार गरिएको हो।